Hello, good morning, नमस्ते है। हिजो चाहिँ मजाले हामीले बालेन शाहलाई पर्खेर बसेका थियौँ। धेरैजनाले उहाँको कार्यक्रम हुन्छ, उहाँले के बोल्नुहुन्छ, धनकुटाको बारेमा के बोल्नुहुन्छ, धनकुटाका विभिन्न पुरातात्विक सम्प्रदाय को संरक्षणको बारेमा के बोल्नुहुन्छ, यहाँका आठफरिया समुदायहरूको बारेमा के बोल्नुहुन्छ भन्ने चाहिँ मलाई खुब ठुलो चासो र को विषय थियो। तर के भइदियो भने उहाँलाई भेट्ने, उहाँको लागि कार्यक्रम गर्नुपर्ने अथवा यहाँका राष्ट्रिय स्वतन्त्रता पार्टीका सङ्गठनिक अरू प्रमुखहरूले अथवा यहाँका उम्मेदवारहरूले चाहिँ त्यो व्यवस्था नै मिलाउन सक्नु भएन। त्यसले चाहिँ धनकुटालाई कति क्षति हुन्छ रासपालाई भन्ने कुरा मलाई थाहा छैन। तर मेरो अनुमानमा चाहिँ बालेन जस्तो प्रभावशाली नेताले को कार्यक्रम राख्नु नसक्नु चाहिँ, सार्वजनिक रूपमा राख्नु नसक्नु चाहिँ यो रासपाको लागि चाहिँ निकै ठुलो घाँडो अथवा निकै घाटाको कुरा हो धनकुटाको लागि चाहिँ।